ओ बेमानजी, म तपाईँलाई नमस्कार गर्छु, म तपाईँको पाउ पर्छु, म तपाईँको ठुलो फ्यान हुँ। तपाईँको त्यो कला छ नि, कला बुढीदेखि लिएर तरुनी केटी फकाउने कला, त्यो मलाई सिकाइदिनु पर्यो। म तपाईँलाई गुरु मान्छु। गुरु, मलाई केटी पट्याउने कला सिकाइदिनु पर्यो गुरु।
हप्ता 10 दिन जति मेरो पछि लाग्यो भने यो कला सिकिन्छ। तर तिम्रो कारणले गर्दाखेरि मेरो अरू केटीहरूसँग सम्बन्ध बिग्रेको छ, त्यही भएर तिमीलाई म यो कला सिकाउँदैन।
त्यसो नभन्नुहोस् गुरु। हेर्नुहोस्, मेरो कारणले तपाईँको दुई चारजना केटी बिच्केको हो भने त्यो कला मलाई सिकाइदिनुहोस्। त्यो कला सिकेर बरु दुई चारजना केटी तपाईँलाई टक्र्याउँछु गुरुजु।
ल ठिक छ, तिमीले साह्रै रहर गर्यो, तर आज मेरो मुड खराब छ, पछि सिकाइदिउँला।
के कारण भयो तपाईँको मुड खराब हुने गुरुजी?
त्यो ड्युटीसँग अलिअलि पैसा र साइकल लिने थियो, घरमा गएको मान्छे छैन।
अहिले आयो होला नि, नआएको भए त्यो देउती कहाँ कहाँ जान्छ मलाई सब थाहा छ। म तपाईँलाई खोज्नलाई सघाउँछु, हिँड्नुहोस्। गुरुजी, यो गुरु दक्षिणा राख्नुहोस्।